मानसजी नमस्ते, स्वागत छ ओएस नेपालमा।
नमस्ते, धेरै धेरै धन्यवाद।
ओएस नेपालको फेसबुक लाइभ च्याटमा हामीसँग यति बेला लाइभ च्याट गर्नको लागि यस्तो व्यक्तित्व हुनुहुन्छ, भाइरल, अहिले भाइरल भइरहनु भएको छ। भन्न खोजेको के भने उहाँको चाहिँ भाइरल भइदियो बोलको गीत चाहिँ ट्रेन्डिङ वानमा पर्न सफल भएको छ। त्यही गीतका गायक मानस राज हामीसँग यति बेला हुनुहुन्छ। उहाँको परिचय यति धेरै छ, मैले हातले यति भन्दाखेरि पनि कम हुन्छ, किनभने उहाँ थिएटर आर्टिस्ट हुनुहुन्छ, गीतकार हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, कति हो कति, के के हो के के, मैले भन्दा पनि उहाँको मुखबाट सुन्नु सबैभन्दा बेस्ट हुन्छ। आजभोलि भाइरल हुनुभएको छ, के भइरहेछ त्यही भाइरल कुराहरू गरिदिनु न थोरै।
रमाइलो भइरहेछ, सबैले मन परायो।
रमाइलो भइरहेछ। कस्तो हुँदो रहेछ भाइरल हुँदाखेरि? अलिकति लाउड बोल्नुपर्छ है यहाँ चाहिँ, भाइरल भएको मान्छे यसो बोल्नु परेन यहाँले।
यो चाहिँ मेरो यो भाइरल भएको चाहिँ सेकेन्ड टाइम हो मेरो। यो चाहिँ पहिलोचोटि चाहिँ पारी त्यो डाँडामा घाम लाग्यो घमाइलो जालमा भन्ने गीत पनि भाइरलै भएको थियो र त्यो गीतको राइटर पनि हुँ म।
हजुर, जालमा, हजुर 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 हजुर
त्यो बेलामा को एक्सपिरियन्स र अहिलेको एक्सपिरियन्स चाहिँ पक्कै पनि फरक छ, तर पनि सेकेन्ड एक्सपिरियन्स हो।
हजुर
रमाइलो भइरहेछ, सबैले अब सोधिरहनु भएको छ, राम्रो छ भनिरहनु भएको छ होइन, अझ राम्रो गर्नुपर्छ, अझ कन्टिन्यू गर्नुपर्छ, अर्को चाहिँ कहिले गर्ने, अब छिटो गर्नुपर्छ होइन भन्ने हिसाबले एकदमै हौसाइरहनु भएको छ।
हजुर हजुर
यति धेरै हौसला चाहिँ लाइफमा पहिलोचोटि मिल्दैछ।
हौसला पहिलोचोटि, किनभने पहिलोचोटि किन पनि हो भने जालमाको चाहिँ तपाईँ त्यहाँ चाहिँ गीतकार हुनुहुन्थ्यो, त्यो बेला पर्दा पछाडिको हिरो भएर भाइरल बन्नुभयो है।
हो,
त्यो धेरै मान्छेलाई थाहा नहुन पनि सक्छ। अहिले चाहिँ
अहिले पनि थाहा छैन कतिलाई, कतिलाई सुन्दाखेरि चाहिँ हो र भन्नुहुन्छ कि
हो त्यो थियो, अहिले चाहिँ तपाईँ आफै हिरो हुनुहुन्छ नि त होइन? गायक भनेको एक प्रकारको हिरो त हो नि। सो अहिले त धेरैलाई थाहा छ भाइरल गीत र भाइरल गीतका गायक हामीसँग यति बेला हुनुहुन्छ। यो भाइरल होला भन्ने सोच्नु भएको थियो?
यस्तो धेरै भाइरल होला जस्तो चाहिँ मलाई लागेको थिएन होइन। तर पनि अब कम्पोजिसन वाइज, अब एरेन्जमेन्ट वाइज जसरी गीत फर्मेट बनाएको छ त्यो हिसाबले चाहिँ जतिलाई पहिला मैले सुनाएँ होइन, उहाँहरूले चाहिँ राम्रो छ, यसले चाहिँ केही गर्छ भन्ने खालको एउटा रेस्पोन्स चाहिँ पहिल्यै पाएको थिएँ।
अह अह हजुर
तर केही त होला, अलिअलि भए पनि चिन्नुहुन्छ होला, अलिकति भए पनि मन पराउनुहुन्छ होला जस्तो लागेको थियो। तर यसरी उधुमै मन पराउनुहुन्छ भन्ने चाहिँ सोच्नै सकेको थिएन।
अह उदुमै मन पराउनु होला, भाइरल बन्देला भन्ने चाहिँ सोच्नु भएको थिएन। यो कसरी बनाउनु भयो यो गीत, कसरी अब म गाउँछु भनेर रेडी गर्नुभयो, यसको बारेमा भनिदिनु न थोरै।
यो गीत लेख्दाखेरि चाहिँ कस्तो भयो भने आजभोलि जे पनि भाइरल भइरहेछ क्या, मान्छेको फोटो भाइरल भइरहेछ, न्युजहरू भाइरल भइरहेछ होइन।
हजुर
केही नयाँ कुरो आएपछि सोसियल साइटमा चाहिँ भाइरल बनाउने एउटा उनै चल्छ क्या। त्यो हिसाबले चाहिँ अब यो भाइरल वर्ड राखेर चाहिँ एउटा गीत बनाउनु पर्यो भन्ने हिसाबले दिमागमा क्लिक भएपछि अनि मैले सोचेको, अनि कसरी गर्ने त यसलाई, कुन फिल्डमा गर्ने, कुन सब्जेक्टमा गर्ने भन्दाखेरि सबैलाई चित्त बुझ्ने, सबैले सुन्न मन पराउने होइन, सबैले सुन्न मन पराउने, सबैले चासो राख्ने सब्जेक्ट भनेको के हो, लभ हो।
हजुर हजुर अह
भनेपछि यसलाई रोमान्टिक नम्बर बनाउँछु भन्ने पहिला मैले विचार गरेँ। अनि त्यसपछि कम्पोजिसन पनि आफू गर्ने भएर चाहिँ गिटार लिएर बस्ने बित्तिकै जब दिमागमा चाहिँ क्लिक भयो, यादलाई भाइरल भयो, तिम्रो याद भाइरल भयो भन्ने टाइपको गर्ने भन्ने बित्तिकै गिटार लिएर बसेपछि एकैछिनमा कम्पोज भयो, एकैछिनमा भाइरल जस्तै भयो भने कम्पोजिसन पनि।
हजुर एकैछिनमा कम्पोज गर्नुभयो। ओके, अलिकति यहाँको आवाज लाइभ सुनाउन, हामी भाइरललाई लाइभ सुन्दैछौँ। यहाँले युट्युबमा अहिले नै सर्च गर्न सक्नुहुन्छ, ट्रेन्डिङ वानमा छ
आइतबारदेखि आज शनिबार भयो।
आइतबार। हजुर, निकै दिन भयो।
तिम्रो सामु सबै कुरा माइनर भइदियो, तिम्रो सामु सबै कुरा माइनर भइदियो, यो दिलमा तिम्रै नाम फाइनल भइदियो, यो दिलमा तिम्रै नाम फाइनल भइदियो। मैले त खोजेकै हो रोक्न आफूलाई, मैले त खोजेकै हो रोक्न आफूलाई, के गर्नु तिम्रो याद भाइरल भइदियो, के गर्नु तिम्रो याद भाइरल भइदियो, के गर्नु तिम्रो याद भाइरल भइदियो, ओ ओ ओ ओ, के गर्नु तिम्रो याद भाइरल भइदियो।
अझै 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 गाउनुहुन्छ?
होइन, ठिक छ।
So nice, thank you very much. भाइरललाई यहाँले पनि युट्युबमा अहिले पनि चेक गर्न सक्नुहुन्छ, viral by Manas Raj search गर्नुभएको खण्डमा अहिले नै यहाँले, अथवा ट्रेन्डिङमा जानुभयो भने पनि अहिले नै भेटिहाल्न सक्नुहुन्छ।
ट्रेनिङमा जानुभयो भने
आइतबारदेखि आजसम्म ट्रेन्डिङ वानमा परिरहेको छ। अहिले चाहिँ यो भ्युजको पनि विभिन्न कुराहरू छ होइन, उहाँको चाहिँ अर्ग्यानिक ट्रेन्डिङ वान हो।
सही पक्का। किनभनेदेखि म यसलाई भन्न चाहन्छु, किनभने आजभोलि एकदमै बुस्ट गरेर भ्युजहरू बढाउने त्यो एउटा प्रचलन पनि छ होइन।
ओके भन्नु। हजुर।
तर अब मेरो गीतमा चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ भ्युज कति छ होइन, त्यसपछि त्यसमा लाइक्स कति छ होइन, कमेन्ट्स कति छ।
कमेन्ट्स कति छ?
भ्युज मात्रै बढेको हो भनेदेखि चाहिँ त्यसमा केही हो भनेर तपाईँहरूले सोच्न सक्नुहुन्छ।
हजुर।
कमेन्ट्स प्लस लाइक्स त्यो हिसाबले चाहिँ यो अर्ग्यानिकै हो र भिडियो पनि गीत अनुसारकै एकदमै राम्रो बनेको छ।
अब भिडियोको कुराकानी गरौँ हामी। यो भिडियो कसरी अब उहाँहरूलाई नै बनाउनु दिन्छु भने कसरी सोच निकाल्नुभयो, अनि कस्तो राम्रै लगानी गर्नुपर्छ भिडियोमा पनि भन्छन्, अनि ट्रेन्डिङ वानमा बसेपछि त इन्कम पनि राम्रै भयो होला, यसका कुराहरू सेयर गर्नु न थोरै।
यो गीत जब मैले कम्पोज गरेँ, लेखेँ होइन, अनि त्यसपछि अब गाउने कुरा क्रम गाउँछु भन्ने डिसिजन भयो।
हजुर।
त्यसपछि मैले चाहिँ फर्स्टमै यो सबिनसँगै यो गीत गर्छु, भिडियो गर्छु भनेर मैले सोचेकै हो।
हजुर।
सबिनलाई मैले भेट्दाखेरि हामीले यो गीत फाइनलाइज गर्दाखेरि उसले गर्छु भनेर ओके गर्दाखेरि चाहिँ एरेन्ज पनि भएको थिएन। मात्र मैले उसलाई 4 लाइन विदाउट म्युजिक होइन, एकदमै केही पनि एउटा कविले गाएर सुनाएको जस्तो, कविता सुनाएको जस्तो सुनाएर मात्रै उसले ओके गरेको। त्यो 4 लाइन सुनेर उसले ओके दाइ म गर्छु, यो गर्नुपर्छ, राम्रो हुन्छ भन्ने खालको चाहिँ उसले रेस्पोन्स दिएर ऊ इन्डिया चाहिँ वर्कसपको लागि गएको हो।
हजुर।
त्यस पछाडि ऊ इन्डियाबाट फर्केर आएपछि एकदमै एकदमै मिहिनेत गरेको छ उसले पनि।
हजुर।
उसले कन्सेप्ट वाइजदेखि लिएर सुटिङमा पनि हामीले 11 दिन सुट गरेको,
11 दिन सुट गरेको म्युजिक भिडियो।
3 मिनटको गीतलाई हामीले 11 दिन सुट गऱ्यौँ। दसैँ अगाडि 3 दिन सुट गरियो, गएको दसैँ अगाडि 3 दिनको सुट क्यान्सल भयो।
हजुर।
सुट गरिसकेपछि उसले खोजे जस्तो आएन, राम्रो भयो भने त योभन्दा राम्रो हुनसक्छ यो, यसलाई चाहिँ क्यान्सल गरौँ भनेर चाहिँ क्यान्सल गरेपछि क्यान्सल गर्यो, क्यान्सल गर्नै पऱ्यो डाइरेक्टरले भनेपछि होइन, राम्रो बनाउँछौँ भनेपछि त गर्नै पऱ्यो।
किन क्यान्सल भएको? हजुर, भनेपछि गर्नु पर्यो। हजुर। हजुर।
अनि दसैँ पछाडि फेरि उनीहरूले प्र्याक्टिस गरेर तिहार अगाडि 5 दिन खिच्यौँ हामीले, अनि काग तिहारको दिन चाहिँ खिच्दै थियौँ।
हजुर।
त्यसपछि तिहार सकेपछि एक हप्ता जति पछाडि 3 दिन खिच्यौँ। र यसरी एकदमै धेरै मेहनत गरेको भएर चाहिँ, र विशेष गरी त्यो अर्को फुच्ची हुनुहुन्छ त्यसमा, एकजना सानो नानी हुनुहुन्छ दीक्षा ठकुरी, धादिङको नानी हो।
हजुर। हजुर।
ऊ चाहिँ यही गीतको लागि चाहिँ सुटको लागि चाहिँ 5 चोटि काठमाडौँ आउनु पऱ्यो, त्यो पनि प्र्याक्टिसको लागि, सुटको लागि।
ओहो। हजुर।
र आज एकदमै भिडियो पनि एकदमै राम्रो भएको छ, सबैजनाले मन पराइरहनु भएको छ।
एउटा म्युजिक भिडियोलाई राम्रो बनाउन ट्रेन्डिङ वानमा ल्याउनको लागि यति धेरै समय लगाएर सुट गर्नै पर्छ अथवा के हो, यो भनिदिनु न।
होइन, त्यो पर्छ नै भन्दिनँ म होइन, तर अब डिरेक्टरले सोचेको त्यो एउटा भिडियो चाहिँ नहुन्जेल चाहिँ उसले गर्नुपर्छ।
अह। उहुँ।
कतिपय चाहिँ अब हामीले पहिला पहिला पनि गरेका छौँ, अहिले पनि पछिल्लो समय काम गर्दाखेरि चाहिँ यति त चल्छ टाइपको होइन, काम चलाउ त भइगयो नि भन्ने हिसाबले छोड्ने हाम्रो चलन थियो होइन।
अह। उहुँ।
तर सबिनले चाहिँ छोडेन, उसले चाहिँ यसरी हुँदैन, यदि हामी साँच्चीकै बेस्ट दिन सक्छौँ भने किन नदिने, हामी बेस्ट दिनैपर्छ।
उहुँ।
गएपछि त गयो गयो होइन, तपाईँको रिलिज भएपछि त फेरि त्यसलाई मिलाउनु मिल्दैन होइन।
उहुँ। उहुँ। हजुर।
यसलाई चाहिँ सकेसम्म हामी पहिला नै राम्रो गर्नुपर्छ।
उहुँ।
गइसकेपछि यसमा हामीले रिग्रेट गर्ने बाहेक अरू केही पनि ठाउँ बाँकी हुन्न, त्यही भएर यसलाई चाहिँ राम्रो गर्नुपर्छ भन्ने उसले नै क्यान्सल गरेर, सुटै क्यान्सल गरेर, कन्सेप्ट केही पनि क्यान्सल भएन, तर सुटै क्यान्सल गरेर 3 दिनको सुट क्यान्सल गरेर गरेको छ।
उहुँ। उहुँ। हजुर। उहुँ। भनेपछि त खर्च पनि राम्रै भयो यो म्युजिक भिडियोको लागि।
2 क्रस 2 लाख।
2 लाख क्रस भयो। ट्रेन्डिङ वानले कति इन्कम गरायो?
त्यो अब त्यसको लेखाजोखा हुन बाँकी छ होइन, भर्खर एक हप्ता भएको छ, सम्भवतः अब होला नि, राम्रै हुन्छ भन्ने मैले पनि आश गरेको छु।
अह। हजुर। आश गर्नुभएको छ होइन? ओके, यहाँको आश पुरा होस्, हामी पनि यही नै चाहन्छौँ। यहाँले हामीलाई संसारैभरिबाट हेरिरहनु भएको छ। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ। भाइरल हुनुभएका व्यक्ति भन्दा पनि उहाँको गीत भाइरल भइरहेको छ। व्यक्ति पनि भाइरल बन्नुहोस्, किनभने त्यो क्यापेसिटी उहाँसँग छ। उहाँ थिएटर आर्टिस्ट हुनुहुन्छ अनि गीत पनि उत्तिकै मिठो मिठो लेख्नुहुन्छ, कम्पोज पनि गर्नुहुन्छ, सबै त गर्नुहुन्छ म्युजिकलाई चाहिने चिजहरू। अभिनयको त कुरा नगरौँ भन्दै हुनुहुन्थ्यो अघि उहाँको साथी भन्नुपर्छ शान्तिम कोइरालाजीले होइन, उहाँले भिडियो बनाएकोमा यहाँले अभिनय गर्नुभएको रहेछ, त्यो कुरा सेयर गरिरहनु भएको थियो। र अभिनय सबै कुराहरूमा पर्फेक्ट हुनुहुन्छ। यो मान्छेसँग सबै कुरा भइरहँदा पनि त्यो मान्छे भाइरल नहुनु, क्लिक नहुनु, उसको काम सबै सामु नपुग्नु चाहिँ किन त्यस्तो भएको होला जस्तो लाग्छ यहाँलाई?
अब एउटा त लक पनि हो होइन, अब भाग्य पनि हो।
भाग्य। हजुर।
अर्को कुरा चाहिँ मलाई के लाग्छ भने आफ्नो जर्नीलाई कसरी लैजान्छ होइन।
आहा आहा।
अब मैले अब 66 साल 67 सालमा फर्स्ट गीत रेकर्ड गरेँ हो। 67 सालमा अरू केही भन्ने गीत रेकर्ड गरेको थिएँ।
हजुर।
त्यो अहिले सुन्नु हो भने मलाई मार्नुहुन्छ सबैले होइन।
हजुर।
अनि त्यस पश्चात चाहिँ अब एउटा गीतकारको रूपमा चाहिँ म इन्भल्भ हुँदै गएँ। सर्वप्रथम त मोहन भूषाल भन्ने दाइले, मोहन भूषाल एकदमै चर्चित हुनुहुन्थ्यो त्यो बेलामा। उहाँले मलाई एकदमै राम्रो राम्रो गीत पनि थियो।
एकदम मिठो आवाजका धनी गायक।
उहाँले पनि मलाई चाहिँ एकदमै इन्करेज गरेर तिमीले लेख्न सक्छौ, तिमी लेख, म सपोर्ट गर्छु भनेर उहाँले नै धेरै अगाडि मेरो स्टार्टिङै उहाँको गीतबाट भयो।
हजुर।
उहाँको अवधि भन्ने एल्बममा 4वटा गीत छ मेरो होइन।
अह।
उहाँले अनि त्यो बेलामा चाहिँ राम्रो गीत लेख्छ यो भाइले भनेर धेरै सिङ्गरहरूलाई चिनाइदिनु भयो होइन।
हजुर।
उहाँको प्रोग्रामहरूमा पनि मलाई सँगै लानुहुन्थ्यो। त्यो हिसाबले चाहिँ उहाँले एकदमै सुरुवातमै एकदमै राम्रो मान्छेसँग काम गर्न पाएँ मैले होइन। त्यसपछि उहाँले त्यस पछाडि सनु पौडेल दाइसँग काम गर्न पाएँ, एकदमै राम्रो गाउनुहुन्छ होइन।
हजुर।
त्यसपछि कालीप्रसाद बास्कोटासँग काम गर्न पाएँ, एकदमै चर्चित हुनुहुन्छ।
हजुर।
त्यसपछि अब अहिलेको सर्कलमा पनि एकदम खतरा खतरा राम्रो राम्रो गायकहरू हुनुहुन्छ। शान्तिम कोइराला अघि भर्खर भन्नुभयो, एकदमै मिठो आवाज छ है।
हजुर। हो नि, हो नि।
म त एकदमै जेलस छु उसको त्यो आवाज
सुमधुर सुमधुर आवाज भन्नुपर्छ।
एकदमै एकदमै सुमधुर होइन।
अह।
त्यस्तो अब सायद म लाइफमै गर्न सक्दिनँ होला, मेरो आफ्नो प्याटर्न पनि होइन त्यो होइन। आफ्नो प्याटर्न म गर्दै जान्छु। अब कुनै दिन मिहिनेत गर्दै जाँदाखेरि के थाहा शान्तिमलाई पनि जित्न पनि सक्छु म होइन। तर उसलाई जित्ने मेरो कुनै लक्ष्य पनि छैन।
हजुर।
त्यसै गरी अब नयाँ नयाँ साथीहरू हुनुहुन्छ, एकदमै राम्रो गाउने सर्कल छ, उहाँहरूबाट पनि म इन्सपायर हुन्छु। त्यसै गरी अब अहिले रिसेन्टली चाहिँ अब भाइरल भइदियो गीत आइसकेपछि मलाई चाहिँ भुटानदेखि लिएर उता बङ्गलादेशदेखि लिएर अनि अस्ट्रेलिया, न्युजिल्यान्ड सबैतिरबाट चाहिँ एकदमै राम्रो भएको छ, राम्रो गर्नु दाइ होइन।
ओहो। हजुर।
धेरै जसो चाहिँ टिनेजले चाहिँ मन पराउनु भएको जस्तो लाग्यो मलाई गीत चाहिँ। एकदमै राम्रो गर्नु, एकदमै अझ गर्नु, फेरि गर्नु, हामी कुरिरहेको छौँ, सपोर्ट गर्छौँ भन्ने हिसाबले जुन इन्करेजमेन्ट गरिरहनु भएको छ त्यसले गर्दाखेरि पनि हो। एउटा चाहिँ अब कन्टिन्युटीले पनि फरक पार्दो रहेछ। तपाईँसँग जतिसुकै ट्यालेन्ट भए पनि एउटा लक हुनु पऱ्यो, एउटा कन्टिन्युटी हुनु पऱ्यो, आफ्नो जर्नीले चाहिँ कसरी बढाउने। कतिपय अवस्थामा चाहिँ एकदमै राम्रो गाउनेहरू पनि पछि परिरहनु भएको छ होइन, एकदमै पछि परिरहनु भएको छ।
पक्कै पनि। अह।
एकदमै राम्रो लेख्ने पनि पछि परिरहनु भएको छ होइन।
हजुर।
अनि त्यसपछि एकदमै राम्रो हरेक चिजमा आर्टमा चाहिँ एकदमै राम्रो गर्नेहरू पनि पछि पर्नु भएको छ।
अह।
अब केही समयपछि फर्स्ट भएर चाहिँ छोड्नु पनि हुन्छ। म पनि फर्स्ट भएको थिएँ कुनै समय होइन। कुनै समय त मलाई 2-3 वर्ष एक लाइन पनि लेख्न आएन, एक लाइन पनि लेख्नै सक्दिनँ मैले।
है। हजुर।
सुरु ट्राई मार्छु, लेख्नै सक्दिनँ। त्यो टाइपको दिनहरू पनि आयो। तर त्यस्तो बेलामा पनि आफूले आफूलाई चाहिँ आफूले आफूलाई हो कि चिन्ने चाहिँ, अरूले तपाईँलाई जे पनि भन्न सक्छन्, इन्करेज नगर्न पनि सक्छन् होइन, गर्न पनि सक्छन् होइन।
हजुर हजुर। हो। गर्न पनि सक्छ।
तर आफूले आफूलाई चाहिँ इन्करेज गर्नुपर्ने रहेछ भन्ने चाहिँ मेरो लेसन हो।
पक्कै पनि। भनेपछि निरन्तरता, धैर्यता, भाग्य भएको खण्डमा, मेहनत भएको खण्डमा चाहिँ हाम्रो दिन आएपछि चाहिँ हामी भाइरल बन्न सक्छौँ भन्दा फरक परेन, होइन त?
मेहनत कुन बेला के हुन्छ भन्ने कुरा थाहा हुन्न नि त होइन। तपाईँको
भनेपछि तपाईँ भाग्यमा एकदम विश्वास गर्नुहुन्छ।
होइन भाग्य त्यो पनि हो। अब अर्को एउटा कुरा चाहिँ म ठ्याक्कै यहाँनिर जोड्छु, भाग्य भनेको आफूले पनि बनाउने पनि हो कि।
हजुर।
जस्तै अब जुन गीत तपाईँहरूले हेरिरहनु भएको छ भाइरल भइदियो, म एउटा म्युजिक भिडियोहरू डिरेक्सन पनि गर्ने मान्छे, गरेको छु योभन्दा अगाडि पनि, अब एक्टर पनि हुँ।
अह। अह।
मैले लोभ गरेर म आफै खेल्छु आफै डिरेक्सन गर्छु भनेर लागेको भए आज जुन भिडियो बनाएको छ त्यो बन्दै थिएन होला, सायद त्यसले गर्दाखेरि गीत पनि चल्ने थिएन होला होइन। तर मैले बुझेर यो गीतको प्याटर्न चाहिँ सबिनलाई नै ठिक हुन्छ, सबिनले नै गर्न सक्छ, उसैले गर्नुपर्छ भनेर मैले उसलाई चुज गर्नु पनि त्यो एउटा लक आफूले क्रिएट गरे हो कि कहिलेकाहीँ लाग्छ कि होइन। उसले गरिदिनु पनि ठुलो कुरो हो, फेरि उसले हतपति कसैको कामै गर्दैन।
हो नि, हो नि, हो नि।
आजभोलि मेरै अगाडि हामी धेरै जस्तो सँगै हुन्छौँ, 4-5 महिना हामी सँगै भयौँ, मेरै अगाडि धेरै चर्चित मान्छेहरूको पनि उसले काम ल्याएको छैन, गीत ल्याएको छैन। त्यो हिसाबले अब राम्रो गीत भएर पनि उसले गरे होला होइन।
ओके,
त्यो हिसाबले चाहिँ लोभ पनि गर्न नहुँदो रहेछ।
यस्तो कुराकानी। यति बेला हामी तपाईँले नै माया गरेर पठाउनु भएको लाइभ च्याटतर्फ लाग्छौँ। जितराम जितुजी हेलो लेख्नुहुन्छ, पाण्डव बन्जराजी ग्रेट लेख्नुहुन्छ, रोयन ठकुरीजी के लेख्नुहुन्छ, okay sure I'll be wait for this program भन्नुहुन्छ। Thank you very much. Pradeep Shresthaji, योजना चाहिँ जाडो छ कि क्या हो भन्नुहुन्छ। यस जाडो छ प्रदीपजी। प्रतीक राईजी हेलो लेख्नुहुन्छ। अनि दिल बमजीले पनि लाइभ च्याट गर्नुभएको छ। कृष्ण बहादुरजीले पनि लाइभ च्याट गर्नुभएको छ। शेखर पौडेल हेलो लेख्नुहुन्छ। अनि त्यस्तै गरी महेन्द्र यादवजी हाई लेख्नुहुन्छ। पोखरेल अनुपजी जय होस् लेख्नुहुन्छ। प्रियन शर्माजी नाइस लेख्नुहुन्छ। भीमबहादुर साउदजी गुड लेख्नुहुन्छ। सुरजजी डियर भनेर लेख्नुहुन्छ। महेन्द्र गुरुङजी हेलो ब्रदर लेख्नुहुन्छ। Janvi Bohara all the best Manas go ahead भनेर लेख्नुहुन्छ। बिन्दास चन्द विनोद ब्रोजी म त भर्खर यही गीत हेरिरहेको छु भनेर लेख्नुहुन्छ। त्यसै गरी रोहन ठकुरीजी हेलो सिस एन्ड ब्रो भन्नुहुन्छ। हाई यहाँलाई पनि हाम्रो तर्फबाट। रोनित महतोजी कुन गीत हो भन्नुहुन्छ। भाइरल हो, भाइरल सर्च गर्नुहोस् त भाइरल युट्युबमा अहिले नै यहाँले पाइहाल्नुहुन्छ। राई पुरुषोत्तमजी हेलो मित्र भनेर लेख्नुहुन्छ। गुरुङ राजीवजी दामी भेरी गुड भनेर लेख्नुहुन्छ। अनि त्यस्तै गरी तिम्रो यादको पागल उहाँको फेसबुक नेम, उहाँले पनि लाइभ च्याट गर्नुभएको छ। रोशनीजीले नाइस सङ लेख्नुहुन्छ। दिपेन्द्र अधिकारी वाउ लेख्नुहुन्छ। तारा पुन ले पनि लाइभ च्याट गर्नुभएको छ। लभली कान्छा नाइस लेख्नुहुन्छ। कान्छो परदेशीले पनि लाइभ च्याट गर्नुभएको छ। कान्छो परदेशीजी बब्बाल छ भनेर लेख्नुहुन्छ डायलग त्यहाँको। भट्टराई कान्छो राजेशजी भाइरल भन्छौ यार, मैले त तिमीलाई फर्स्ट गीत पो भनेको त हौ है। भट्टराई कान्छो राजेशजी यहाँले भाइरल गीत ट्रेन्डिङमा गएर हेर्नुहोस्, क्लिक गर्नुहोस्, त्यहाँ देखिहाल्नुहुन्छ है। सबी बिन्दासजी दामीसँग मिस you भनेर लेख्नुहुन्छ। सुरेन्द्र तामाङ नाइस लेख्नुहुन्छ। भरतजी मस्त छ भनेर लेख्नुहुन्छ। अनि त्यसै गरी सुबेकर तामाङ रुम्बाजी प्लिज युट्युब लिङ्क भन्नुहुन्छ। युट्युबमा जानुहोस्, ट्रेन्डिङमा जानुहोस्, त्यहाँ क्लिक गर्नुहोस् अथवा युट्युबमा गएर भाइरल बाई मानस राज सर्च गर्नुभयो भने पनि भेट्न सक्नुहुन्छ। शङ्कर साई नाइस सङ लेख्नुहुन्छ। त्यस्तै गरी अर्को लाइभ च्याट लुमा गुरुङ राणाजी नाइस सङ लेख्नुहुन्छ। सुन्ताङजी दामी लेख्नुहुन्छ। कान्छो परदेशी गुड लेख्नुहुन्छ। त्यस्तै गरी तप्सन छेत्रीजी दामी लेख्नुहुन्छ। रुवै भट्टजी I miss you लेख्नुहुन्छ। अनि त्यस्तै गरी मुक्तान विष्णुजी कुन सङ हो भन्नुहुन्छ। भाइरल सर्च गरिहाल्नुहोस् है। अनि कलाकारहरू भाइरस चाहिँ नबन है भन्नुहुन्छ। विनोद अधिकारीजी कहाँ भाइरस भन्ने, भाइरल बने पुगिहाल्यो नि। सरोज सापकोटाजी दर्शन लेख्नुहुन्छ। पेरेन भण्डारीजी गीत एकचोटि गाइदिनु पर्यो भन्नुहुन्छ। पर्खिनु है, म उहाँलाई अन्तरा पनि गाउन लाउँछु अलिकति। परदेशी कान्छाजी thank you very much है यहाँको लाइभ च्याटको लागि। अनि त्यस्तै गरी सरोज सापकोटाजी मिठो गीत गाउनु न भन्नुहुन्छ, वेट गर्नुहोस् ल। त्यसै गरी निश्चल विष्टजी ग्रेट लेख्नुहुन्छ। कता यो वेस्ट नेपालको फेसबुक लाइभ हो। यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनेमङ्गलमा छौँ, मेन अफिस अमेरिकाको क्यालिफोर्निया। Thank you very much. त्यसै गरी अलिसजी hello bro my beautiful sis नमस्ते भन्नुहुन्छ। Thank you, यहाँलाई पनि नमस्ते। बरुवाल भरतजी नाइस लेख्नुहुन्छ। लुमा गुरुङजी नाइस छ ब्रो, किप it up. उहाँले हेर्नुभएछ भर्खरै, उहाँले किप it up भन्नुभएको छ यहाँलाई।
Thank you.
म अनि देवजीले नमस्ते हजुर लेख्नुहुन्छ।
I will.
मदन भण्डारीजी ले पनि लाइभ च्याट गर्नुभएको छ। अनि त्यसै गरी कान्छो स्याङ्बो थ्याङ्गाङले अमेजिङ लेख्नुहुन्छ। सरोज सापकोटा मिठो गीत गाउनु न भन्नुहुन्छ। लोचन बन्जराजी thank you यहाँको वर्कको लागि। त्यसै गरी तामाङको छोरो मित्र गीत सुनाउनु न भन्नुहुन्छ। राज थापा हाई लेख्नुहुन्छ। बिके सम्फुजी गाउनु न, गाउनुहोस् न छिटो भन्नुहुन्छ। अब फेरि हामी भाइरल गीतको बारेमा अलिकति चर्चा गरौँ होइन। यो भाइरल त बनिदियो, भाइरल बनेपछि चाहिँ यहाँलाई कस्तो खालको चुनौती आएको छ?
चुनौतीको कुरा गर्दाखेरि अब नेक्स्ट पनि यत्तिकै चाहिन्छ भन्ने खालको हुन्छ नि, एकदमै राम्रो छ, योभन्दा राम्रो ल्याउनुहोस् भन्ने खालको फिलहरू मैले पाउन थालेको छु।
हजुर,
एकदमै चुनौती त एकदमै हुनेवाला छ,
चुनौती एकदमै हुनेवाला छ। प्रतिक्रिया फेसबुकमा कस्तो आइरहेको छ यहाँलाई? मेसेजहरूमा कस्तो आइरहेको छ?
एकदमै इन्सपायरिङ टाइपको आइरहेछ होइन, एकदमै राम्रो भइरहेछ, राम्रो गर्नुभयो, कन्टिन्यू गर्नु।
हजुर
एकदमै म त आजबाट तपाईँको बिगेस्ट फ्यान टाइपको होइन, तपाईँको मन पऱ्यो, तपाईँको आवाज मन पऱ्यो, तपाईँको कम्पोज मन पऱ्यो होइन, गीत मन पऱ्यो, गीत दामी छ, thank you very much for this song भनेर होइन, यो हिसाबले एकदमै इन्करेज गर्ने टाइपकै मेसेजहरू आइरहेछ मलाई आजभोलि एकदमै।
हजुर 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 इन्करेज गरिरहेको छ। यसको अन्तरालाई हामी थोरै सुनिदिन सक्छौँ भाइरललाई। यहाँ धेरैजनाले गाउन लगाउनु भनिरहनु भएको छ। यहाँलाई चिसो पनि लागिरहेको छ, मैले त्यो देखिरहेको छु।
चिज हो,
मौसम जाडो जाडो छ, सो घाँटीलाई हामीले बचाउनु पर्ने हुन्छ। यस्तै यस्तै नै हो, आफै बचाउँदा बचाउँदा पनि कहिलेकाहीँ चाहिँ मिस्टेक भइदिन्छ।
त्यही त है,
हजुर
ठिक छ, केही छैन। अब लाइभ गाएको त यस्तै त हो सबको होइन, तैपनि कोसिस गर्छु राम्रो गाउने कोसिस गर्छु, नराम्रो लाग्यो भने भनिदिनु होला, हामी कोसिस गर्छौँ होइन।
हजुर हजुर ओके स्योर, हुन्छ। कस्तो लाग्यो भनिहाल्नुहोस्।
बिर्सेरै बारम्बार सम्झिँदो रहेछु, बिर्सेरै बारम्बार सम्झिँदो रहेछु, दिनरातै सपनामा बुन्दो रहेछु, दिनरातै सपनामा बुन्दो रहेछु, मेरो मानस पटलमा कुदिरहन्छ तिम्रै सम्झनाको रेल। भइगयो भुलिदिन्छु भन्दा पनि फेरि हुन्छु बारम्बारै फेल। यो मुटुको चारै कोठा झलमल भइदियो, यो मुटुको चारै कोठा झलमल भइदियो, के भएको पत्थरै मखमल भइदियो, के भएको पत्थरै मखमल भइदियो। मैले त खोजेकै हो रोक्न आफूलाई, मैले त खोजेकै हो रोक्न आफूलाई, के गर्नु तिम्रो याद भाइरल भइदियो, के गर्नु तिम्रो याद भाइरल भइदियो।
So nice, thank you very much. कसैको याद तपाईँको वास्तविक जीवनमा चाहिँ कहिले भाइरल बनेको छ कि छैन भित्रभित्रै?
त्यस्तो त अब गयो त्यो दिन त, कुनै त्यस्तो भनेर चाहिँ अब हरेकको लाइफमा त्यस्तो हुन्छ होइन, तर अब त्यति साह्रो पनि थिएन।
त्यो भएको बेलाको सेयर गर्नुभए पनि हुन्छ नि।
म त्यस्तो कुरामा चाहिँ भनौँ न यस्तो भाइरलै गराएर सम्झिने टाइपकोमा सम्झना आउँथ्यो होला, तर त्यसरी सुत्नै नसक्ने गरेर चाहिँ भएन कहिले पनि।
यो गीतमै जस्तो चाहिँ तपाईँको वास्तविक जीवनमा भएको छैन।
भयो, तर यसरी नै चाहिँ भयो जस्तो चाहिँ लाग्दैन मलाई। कुनै बेला अब त्यो टिन एजमा होइन, त्यो ठ्याक्कै भएकै हो,
हुन चाहिँ भएको हो होइन त? हुन चाहिँ भएकै हो।
भएकै हो।
नेपाली गीत सङ्गीतको अवस्थालाई कसरी एनालाइसिस गर्नुहुन्छ तपाईँ भाइरल गायकले भनिदिनु त, आजभोलि अवस्था कस्तो छ?
आजभोलि एकदमै ट्रेन्ड चेन्ज भएको छ होइन।
हजुर
केही समय केही वर्ष अगाडि हामीले सानो हुँदाखेरि सुन्दाखेरि चाहिँ टेपमा सुन्नु पर्थ्यो होइन, त्यसलाई चाहिँ दोहोऱ्याइ दोहोऱ्याइ घुमाइ घुमाइ त्यो सुन्दा सुन्दा त्यो बिग्रिन्थ्यो पनि, कति तान्थ्यो पनि होइन।
हजुर हजुर
त्यसपछि सिडी आयो, अलिकति सजिलो भयो होइन।
हजुर
त्यसपछि अहिले त अब टेप सिडी त कहाँ गयो कहाँ गयो, युट्युबको जमाना छ है।
हजुर
त्यसपछि आफूलाई मन लागेको जुनसुकै बेला जहाँ पनि हेर्न सकिन्छ होइन। त्यो हिसाबले चाहिँ संसारभरि पुग्छ। पहिला भए चाहिँ अब एउटा सीमित घेरामा हुन्थ्यो भने अहिले चाहिँ अब युट्युबमा राखिदिएपछि संसारभरि नै पुग्छ। त्यो हिसाबले चाहिँ एकदमै फराकिलो नै भएको छ र त्यो हिसाबले चाहिँ एक्सप्लोर चाहिँ राम्रो भएको जस्तो लाग्छ मलाई चाहिँ। किनभने अब हाम्रै गीतमा पनि, मेरै गीतमा पनि यही भाइरल भइदिएमा चाहिँ कतिपय अब विदेशीहरूले पनि I'm not Nepali but nice song भनेर होइन, म केही पनि बुझ्दिनँ तर राम्रो लाग्यो भन्ने हिसाबले चाहिँ त्यो कमेन्टहरू आइरहेछ।
भनेको चाहिँ पाउनुहुन्छ।
र मैले अघि पनि भने बङ्गलादेशबाट पनि मलाई मेसेजहरू आइरहेछ होइन।
हजुर
भनेपछि उहाँहरूले नेपाली गीत बुझ्नुहुन्न तैपनि त्यो म्युजिकले तान्यो, भिडियोले तान्यो भनौँ भन्छ होइन, नेपाली ट्यालेन्टले संसारलाई तान्यो भनौँ न होइन।
पक्कै पनि पक्कै पनि
त्यो हिसाबले चाहिँ राम्रो भएको छ।
राम्रो भएको छ। सङ्गीत क्षेत्रमा आउन चाहनेलाई तपाईँको सल्लाह सुझाव के हुन्छ?
सङ्गीतमा आउन चाहनेलाई धैर्यता राख्नुहोस्,
कसरी आयो भने यहाँ टिक्न र बिक्न सकिन्छ?
त्यो चाहिँ धैर्यता चाहिन्छ। अब बेच्ने कुरा चाहिँ बिस्तारै थाहा हुँदै जाला। अहिलेसम्मलाई चाहिँ टिक्यो, 8-10 वर्ष गरिरहेछ, 8-10 वर्ष गीत लेखेर त्यसपछि कम्पोज गरेर अब अहिले स्टार्टिङ गाउन सुरु गरेर अगाडि बढ्दैछु।
यस्तै यस्तै हो होइन त?
यस्तै यस्तै हो।
यहाँको आगामी योजना?
आगामी योजना तत्काललाई केही पनि छैन, यसलाई केही गीतहरूमा काम भइरहेछ।
हजुर
4-5 महिनामा हामी त्यो गर्छौँ त्यो गीतहरू, र मुभीहरूमा पनि कुरा भइरहेछ, गर्दै जाउँला।
हजुर गर्दै जाने सोच प्लानिङ गरिरहनु भएको छ होइन? अब टोटल्ली ट्रेन्ड चेन्ज भएको छ। अहिले युट्युबमा ट्रेन्डिङ वानमा पर्दाखेरि चाहिँ सबैले हेर्न पाउने, पहिले पहिले चाहिँ काउन्टडाउनमा वानमा परे काफी हुन्थ्यो होइन? यस्तो प्रविधिहरूलाई हामीले एडप्ट पनि गरिरहेका छौँ र गर्नु पनि पर्छ। यो प्रविधिहरू आउनु चाहिँ तपाईँ के भन्नुहुन्छ, सजिलो बनाएको हो सङ्गीत क्षेत्रलाई?
एक्सप्लोर गरेको हो, सबै सामु पुर्याउन चाहिँ एउटा राम्रो प्लेटफर्म हो होइन। सबै सामु पुग्नु पऱ्यो नि पहिला त, राम्रो नराम्रो ठिक बेठिक भन्ने थाहा पाउन देशमा रहे मानौँ न नेपाली माझ मात्रै पनि देशभित्र रहेका र बाहिर रहेका नेपाली माझ त पुग्छ नि कमसेकम होइन।
हजुर हजुर हजुर
त्यो एकदम राम्रो हो, राम्रो।
राम्रो हो भन्न चाहनुहुन्छ। तपाईँलाई व्यक्तिगत रूपमा कसैले केही सोध्न चाहनुभयो भने तपाईँको फेसबुक आइडी तपाईँकै मुखबाट
मानस राज MANSRAJ, यो टाइप गर्नु भने ठ्याक्कै भेटिन्छ।
यति सर्च गर्नु।
तपाईँलाई केही भन्नु मन छ, राम्रो राम्रो लागेको कुरा पनि भन्नु मन छ, नराम्रो लागेको कुरा सजेस्ट गर्नु पनि मन छ, मलाई कृपया सजेस्ट पनि गरिदिनु होला, राम्रो लागेको कुरा पनि भनिदिनु होला। र तपाईँहरूको सल्लाह सुझाव अनुसार आगामी दिनमा पनि हामी गर्दै जान्छौँ।
अघि बढ्दै जानुहुन्छ होइन त? समय दिनुभयो, धेरै धेरै धन्यवाद।
संसारभरिबाट तपाईँलाई एकैसाथ हेरिरहनुभएका दर्शकहरूलाई केही शब्दहरू जाओस् न तपाईँको तर्फबाट, जसले हामीलाई यस्तो मिठो मिठो मेसेज गर्नुभयो, लाइभ च्याट गर्नुभयो, गीत पनि हेरिरहनु भएको छ।
एकदमै चिसोले समातेको कारणले मैले त्यति राम्रो गाउन सकिनँ, मलाई थाहा छ, तैपनि तपाईँहरूले झेलिदिनु भयो, तपाईँहरूले सुन्नुभयो र तपाईँहरूले हाम्रो कुराकानीलाई सुनिदिनु भयो र मलाई इन्करेज गरिदिनु भयो र सजेस्ट पनि गरिरहनु भएको छ र सजेसन पनि पाऊँ, डाइरेक्टली मेरो फेसबुकमै आएर मलाई पनि भन्न सक्नुहुन्छ होइन, र त्यसले अझ पनि मलाई अगाडि बढ्नलाई सहयोग गर्नेछ।
ओहो, त्यसमा भन्नु मिठो गाउनु। अह अह
र गीतलाई मन पराइदिनु भयो, भिडियो मन पराइदिनु भयो, ट्रेन्डिङ नम्बर 1 मा पुऱ्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
के अझै पनि हेर्दै रहनु होला, अझै लङ डेजसम्म चाहिँ ट्रेन्डिङमा राखिदिनु होला।
राखिदिनु होला, तपाईँहरूकै हात हो।
तपाईँकै हात त हो नि होइन, दर्शक भनेको भगवान हुनुहुन्छ। र संसारभरबाट हामीलाई के साथ हेर्नुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। समय दिनुभयो वान्स अगेन यहाँलाई thank you very much.
Thank you very much, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, र राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्, नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्। बाई, टेक केयर, नमस्ते।